यार गाइजहरू, एउटा हादसा भयो नि। मोबाइल त महाकसम माथि त्यो ढुङ्गामा राखेको थिएँ होइन, त्यहाँबाट खसेर यहाँ पऱ्यो नि गाइजहरू यार, अगाडिको आमामा। सेड यार गाइजहरू, यताबाट हातमा लाग्यो हो कि यता यतातिर हातबाट फेरि चिप्लेर यसो गइदिएर तल्लै गइदियो भने यता यता चिप्लिँदै यो मोबाइल भयो होइन, यता चिप्लिँदै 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 गयो अनि सिधा हो यता यता तल परिदियो क्या, हो त्यहाँ तल त्यहाँ परिदियो। नमस्ते, स्वागत छ PGR भ्लगमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। कति दिन पछाडि भ्लग बनाएको है। अहिले चाहिँ यता यो ढुङ्गामा बसिरहेको छु है, यस्तोरी बसिरहेको छु। अनि आवाज चाहिँ क्याप्चरै हुन्न यार, म झौलाइसक्यो यार भ्लग बनाउन। अर्को मोबाइलमा बनाउनु पर्छ जस्तो लागिरहेछ है, आवाजै क्याप्चर गर्दैन यार, तनाव लागिरहेछ है मलाई चाहिँ होइन। त्यस्तै छ गाइजहरू, पछाडिको भ्यू यस्तो छ है। हजुरहरूलाई केही थाहा छ भने भनिदिनु होला होइन, भन्नाले आइफोनको केही सेटिङहरू हुन्छ कि होइन। आइफोन एक्सको मेरो भोइसै क्याप्चर हुँदैन कतिखेर है। अहिले चाहिँ म अगाडिको क्यामेराबाट बनाइरहेको छु होइन, यताबाट थोरै भोइस क्याप्चर हुन्छ जस्तो लाग्यो होइन, पछाडिको उमा चाहिँ हुँदैन रहेछ क्या। खै के भएको भएको यार, माइकै किन्नु पर्ला जस्तो ऊ भइरहेको छ होइन। ऊ तल त्यहाँतिर चाहिँ डोजर बनाउने कार्यक्रम चलिरहेको रहेछ, अनि तल त्यहाँ त्यस्तो त्यस्तो छ है। गाइजहरू ल अगाडिको क्यामेराबाट बनाइरहेको छु है, आफ्नो थोपडा हेर्दै। अनि त्यही हो गाइजहरू, तनाव भइरहेछ यार, कहिले के गरेँ के पुग्दैन हुँदैन, तनाव भइरहेछ। अर्को मोबाइलबाटै भ्लग बनाउनु पर्छ जस्तो लागिरहेछ मलाई है, त्यो माइक नकिन्दासम्म है। त्यही हो, तल अङ्कलहरूले गोरुहरू वनतिर लगिरहनु भएको छ होइन। अनि हिजो भ्लग किन आएन, किन बनाएन सोच्नुभयो होला। हिजो चाहिँ म तल खार्पु गएको थिएँ क्या, अनि यता एउटा दाइको मम्मी बित्नु भएको थियो, अनि त्यहाँ गएर त्यो भ्लग बनाउनु पनि के हुँदो होइन, त्यस्तो ठाउँमा के भ्लग बनाउने भयो, अनि त्यस्तो त्यस्तै भयो भनौँ न है। अहिले चाहिँ यहाँ शिव मन्दिरमा बसिरहेको छु है। लास्ट गर्मी छ यार है, यतातिर पनि लास्ट गर्मी बढिसक्यो भनौँ न है। बेलुका बिहान केही हुन्न, अहिले अहिले दिउँसोतिर त लास्टै हुन्छ घाम लागेपछि चाहिँ होइन। त्यही हो, लास्ट गर्मी छ यार। त्यही हो ल। हिजो स्याम्नेतिर चाहिँ चुली पाकेको देखिरहेको थियो होइन, खतरनाक त पाकेको छैन, त्यही पनि हल्का पहेँलो पहेँलो कलरको भइरहेको छ होइन चुली चाहिँ। अनि ठिकै थियो, हल्का हल्का खायौँ पनि। त्यो घरको हल्का र घरको यतापट्टि चाहिँ एउटा के भन्छ होटल छ, होटलको हल्का माथिपट्टि एउटा रुख छ क्या, अनि त्यहाँ चाहिँ हुन्छ नि येल्लो येल्लो कलरको थियो होइन, खायौँ होइन, तर मिठै थियो, भोक लागेर होला होइन, तितो तितो पनि लागेको थिएन। अब त्यही हो, सुस्तारै अब सबै पाकिरहेछ भनौँ होइन। त्यही हो, ऊ तल त्यो स्याउ फार्ममै एउटा साथीको होइन, हामीहरू चाहिँ आम्मामा पहिला त्यो स्याउ पाकेको सिजनमा हुन्छ नि, खालि मलाई बोलाउँथे क्या सँगै जाऊँ, अनि पछि झोलै लिएर जान्थेँ होइन। त्यो झोला चाहिँ आफ्नै क्या, उनीहरूको घरमा नदिएर मेरो घरमा लाग्थ्यो क्या, तर त्यो चाहिँ त्यो साथीको हो क्या होइन। अब त्यस्तै थियो है साथीहरू चाहिँ, त्यो साथीहरू राम्रै थियो होइन, जे होस् त्यस्तै थियो गाइजहरू है। आजभोलि चाहिँ सबै तलतिर छन् सब केटाहरू है, जस मिस गरिरहेको हुन्छु होइन। अब त्यस्तै अब मिस गरेर पनि के गर्नु, भेट्ने होइन, यता आएपछि भेट्छु होला अब दसैँको बेला। त्यही हो गाइजहरू, भोइस क्याप्चर भएको छ कि छैन त थाहा भइरहेको छैन है, अनि त्यही पनि भ्लग बनाइरहेको छु। अनि माइक के गर्ने कसो गर्ने भइरहेको गाइजहरू। स्कुल चाहिँ गएको छैन कति दिन भइसक्यो है, अब कहिले जान्छु होइन, अपडेट दिँदै गर्छु। अनि त्यही हो, आज बेलुका फेरि अर्जेन्टिनाको गेम छ है गाइजहरू, फेरि जित्ने त अर्जेन्टिनै हो होइन। त्यही हो, बेलुका 10:45मा, 10:45, आधी नेपाली आधी इङ्ग्लिस बोलिरहेको छु होइन। त्यता नयाँ बस पार्कतिर काम चलिरहेको छ है। ओखर चाहिँ कत्रो ठुलो भइसक्यो यार। अब यतातिर स्याउ सबै चिजहरू पाक्ने अब 2 महिना बाँकी छ भनौँ न, 2 महिना बाँकी छ है। अनि शिव मन्दिरमा चाहिँ एउटा बाहुन बाजे हुन्छ नि, भर्खरै माथि जानुभयो होइन। त्यही हो, जस आजभोलि इन्डियनहरू कम भएको हो कि खै के हो है। जस आउनु चाहिँ यो के भन्छ त्यो दसैँसम्म आउँछ अरे क्या है। मैले अस्तिको साथीलाई सोधेको थिएँ होइन, यो इन्डियनहरू कतिसम्म चल्छ भनेर होइन, दसैँसम्म चल्छ अरे गाइजहरू। पहिला वर्ष त्यतिसम्म चल्या हो अरे होइन, अब योचोटि कति चल्छ। हिजो मलामी गइयो, अनि पछि घर आएर फेरि केटाहरूले होटल लग्यो फेरि होइन। फेरि घर आएर खाना खाएपछि फेरि साथीहरूले स्पेन भर्सेस कसको गेम थियो त्यो हेर्न जाऊँ भन्यो, फेरि गेम चाहिँ हेरेनौँ, यता होटलमा गएर केही खायौँ भनौँ न है। त्यस्तै गाइजहरू। अनि पछाडि हाइलाइट हेरेको 4-1मा हराएछ भनौँ होइन, 4-1 हो कि 5-1 हो खै कमेन्ट गर्नु होला है, ठिक्कै याद भएन मलाई। अब त्यही हो, फेरि आज चाहिँ अर्जेन्टिना भर्सेस कसको गेम छ होइन। अनि मेरो रौँ हेर्नु त हिजो त्यो त्यता नुहाएको यस्तो यस्तो गर्नाले फेरि के रौँ भयो भयो है। आज चाहिँ नुहाएको छैन तर मुख चाहिँ धोएको हो है। यस्तै छ गाइजहरू, आधी घाम आधी बादल छ गाइजहरू। जे होस् यत्तिकै ठिक होस् यार, लास्ट गर्मी हुन्छ, योभन्दा धेरै ऊ पनि नहोस्, चिसो हुन्छ। त्यस्तै ऊ हेर्नु त यो चराको यतै कतैतिर यसले गुण बनाइराख क्या, पक्कै मलाई जहाँसम्म लाग्छ होइन। गुण हुन्छ नि त्यो आफ्नो बच्चाहरू जन्माउने ठाउँलाई गुण भन्छ है, त्यही बनाउँदैछ जस्तो लाग्छ है। अघि त यताउता यताउता गरिरहेको छ, सायद मलाई जहाँसम्म लाग्छ है, म गलत हुन पनि सक्छु फेरि। तर यो रुखतिर बनाउन खोजिरहेको छ कि बनाउँदैछ है त। जस आजभोलि हरियाली नै छ हेर्ने त, मेरो मुखमै घाम पर्यो। अब घाम परेपछि त फेरि म उज्यालो झलक्क देखिन्छु नि त है। अनि मेरो पछाडि चाहिँ शिव भगवान् है, जो चाहेको सबै पुरा होस् भन्छु म चाहिँ जहिले होइन, तर पुरा चाहिँ अब गरिदिनु हुन्न है। हुन त मैले मिहिनेत नगरेर होला जस्तो लाग्छ है। शिव मन्दिर नदेखाएको पनि कति दिन भइसकेको थियो। यो शिव भगवान्को यो कलर पनि उत्रिसक्यो हौ, यसको यो कलर पनि हुन्छ नि हल्का फरक हालेको थियो क्या। अब के भन्छ त्यो शिव भगवान्को त खासमा यसो हेरेपछि त निलो कलर हुन्छ नि त पुरा ज्यानमा, यता चाहिँ के भन्छ पिङ्क पिङ्क कलर थियो क्या, अहिले हल्का मेटिसक्यो है। अब त्यही हो गाइजहरू, यति यता कतिसम्म बस्छु भन्ने हो। अनि हल्का ठुलो ठुलो साउन्ड आएपछि मोबाइलले क्याप्चरै गर्दैन रहेछ, त्यही भएर चाहिँ म स्लो बोलिरहेको छु होइन। अब केही पाउनलाई केही गुमाउनु पर्छ क्या गाइजहरू। अब त्यही हो गाइजहरू, घाम लाग्ने बादल लाग्ने भइरहेको छ होइन। अहिले चाहिँ म यहाँ चाहिँ 1.5 घन्टा जस्तो बसिसकेँ होला होइन। कतिसम्म त्यता बसेँ, त्यताबाट उता बसेँ, उताबाट फेरि यता होइन, जे होस् बसिरहेको छु होइन। मेरो यो रौँ चाहिँ के भयो भयो है, यसलाई पछि नुहाउनु पर्ने हुन्छ यार। हिजो यस्तो गरेको यस्ताको यस्तै भइरहेको छ है, के कस्तो देखिरहेको छ कमेन्ट गर्नु होला होइन। घाम हेर्नु अहिले चाहिँ पुरा बादल क्लियर भएको छ, योभन्दा हल्का पछाडि भागमा चाहिँ बादल छ। अब यो घाम त उता जाने हो नि त, त्यही भएर चाहिँ खुल्ला खुल्ला छ भनौँ होइन। तर यो मौसमको भर छैन, उत्तिकै के आउँछ उस्तै के हुन्छ है। अब त्यही हो, तल काख त्यो बालुवा सोर्नु भइरहेछ मान्छेहरू, अनि उता काख त्यो डोजर खनिरहेको छ होइन, ढुङ्गा फोडिरहेको छ होइन। अब त्यही हो गाइजहरू, म चाहिँ मजाले यस्तो नेचर भन्छ कि के भन्छ है, भ्यू हेर्दै मजाले हावा खाँदै बसिरहेको छु होइन। हल्का हल्का गर्मी गर्मी जस्तो फिल पनि भएको छ, तर ठिक छ, यत्तिकै बसिरहेको छु होइन। अब त्यही हो, कन्टिन्यू भ्लग आउँछ गाइजहरू, कसम म किन यार यस्तो है। अब कन्टिन्यू आउँछ, जस्तो भए पनि कन्टिन्यू आउँछ ल है। यस्तो भनेको पनि कति भइसक्यो हजुरहरूलाई, तर यस्तो यो गफै हो जस्तो लाग्छ होला होइन। अबदेखि कन्टिन्यू साँच्ची शिव मन्दिर कसम, ल मन्दिर कसम छु। कहिलेकाहीँ नआएपछि कि नेट स्लो छ सोच्नु कि त यता अपलोड भएको छैन सोच्नु, तर भ्लग चाहिँ गरिरहेको हुन्छु है त। अब चाहिँ घरतिर चल्दैछ गाइजहरू, लास्ट चाहिँ गर्मी गर्मी फिल भएको छ है, भित्रभित्र पसिना आएको छ है। अब त्यही हो, घरतिर चल्दैछ गाइजहरू। ल मन्दिर चाहिँ यस्तो छ है, मन्दिर त देखाइरहेको हो। अब जाउँ घरतिर जाउँ होइन। यो रौँ पनि ठिक पार्नुपर्ने छ होइन नुहाएर। अनि बेलुका हामी सीमा जान्छौँ कि के कता जान्छौँ, हुन त जान्न पनि होला, तर म चाहिँ जान्छु होला, तर भिडियो चाहिँ बनाउन्न है। अब मजाले हिँडिरहेको छु घरतिर है, पसिना पसिना आयो हल्का, यता यो डाँडातिर बसौँ होइन। अब त्यही हो, हेर्नु न पसिना कत्रो आइसक्यो त है। जस आजभोलि चरा चाहिँ कि डिफ्रेन्ट डिफ्रेन्ट भन्नाले फरक टाइपको क्या, त्यस्तोहरू चरा भेट्ने क्या है गाइजहरू। हेर्नु त यहाँ हेर्नु है, कहाँको उडिसकेछ यार। ल त्यही हो गाइजहरू, अब यस्तै चलिरहेछ है। अब त्यही हो, उता उतापट्टि त्यहाँ पञ्चमुखीतिर रोड लिन आँटिरहेको रहेछ है। त्यो चाहिँ मैले आज देखेको, देख्नु त अस्ति देखेको, अब भिडियोमा आज देखाएको भनौँ न है। अब त्यही हो, पञ्चमुखीमा त्यहाँतिर रोडले पनि हुन्छ यार। त्यो माथितिर दुईवटा ताल छ भनौँ होइन, त्यो तालमा चाहिँ एउटा चाहिँ लडेर भन्छ, एउटा चाहिँ दुधे दह भन्छ होइन। अब त्यही हो, त्यहाँबाट लिएपछि माथि माथि माथितिर पनि खतरनाक खतरनाक भ्यू त छ है। हेर्नु यार कस्तो दामी लिइरहेछ है त। सेड यार गाइजहरू, एउटा हादसा भयो नि। मोबाइल त महाकसम माथि त्यो ढुङ्गामा राखेको थिएँ होइन, त्यहाँबाट खसेर यहाँ पऱ्यो नि गाइजहरू यार, अगाडिको आमामा कसको मुख देखेको थिएँ यार बिहानै बिहानै। ला भोसडी त्यहाँ राख्छस्, त्यो ढुङ्गामा राखेको गाइजहरू चिप्लिँदै चिप्लिँदै यहाँ पुग्यो यार। अगाडिको स्क्रिन धन्न यार, डिस्प्ले मोबाइल हल्का उयो रहेछ भनौँ न है, पावरफुलै रहेछ। अगाडिको त्यो हार्ड कभर मात्र थोरै फुटाएको छ है। ला मासाला भोसडी, छ्या यस्तो पनि हुन्छ भने आमामा मोबाइललाई त मान्नै पर्यो हो, मेरो मोबाइललाई त मान्नै पर्यो म। कस्तो त बाफ्रे पावरफुल मोबाइल रहेछ, मैले त डिस्प्ले गयो, अब सकियो मेरो जिन्दगी सपना यार। कस्तो डर लागेको थियो यार, कसको मुख देख्यो भर्खरै। ला मोबाइल यहाँमा मोबाइल हातमा त लागेको थियो क्या, आमामा यहाँबाट गयो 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 तल गयो यार। ला ला धन्न मोबाइलले के भएन र भयो, भित्रको डिस्प्ले सिस्प्ले केही भएको छैन, बाहिरको हार्ड कभर चाहिँ फुट्यो यार। रिल्स बनाउनै पर्छ तँलाई। छुटिसक्यो यार। छ्या यता अठाएको बाइकको तल पऱ्यो भने म पर्छ पर्छ सोचिरहेको थिएँ, ठिक्क हात लगाउन आँटेँ, मोबाइल त चिप्लिन्छ नि त फेरि होइन। आइफोन कस्तो हुन्छ थाहा होला होइन, मैले फेरि आइफोन भन्न खोजेँ होइन, साइको भएर भने यार गाइजहरू। यताबाट हातमा लाग्यो हो कि यता यतातिर हातबाट फेरि चिप्लेर यसो गइदिएर तल्लै गइदियो भने यता यता चिप्लिँदै यो मोबाइल भयो होइन, यता चिप्लिँदै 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 गयो, अनि सिधा हो यता यता तल परिदियो क्या, हो त्यहाँ तल त्यहाँ परिदियो। अझै तल जान्छ सोचेको थिएँ यार मैले त। मेरो हातलाई त मान्नै पर्छ यार, ल्याएर मेरो जिन्दगी यस्तै भयो गाइजहरू।
देशी ठाउँ गाइजहरू। यो मेरो लागि कसम त्यो ढुङ्गा अवदेशी हो मेरो लागि। कहिले आउँदैन। रिस उठिरहेको छ यार। आवाज फेरि क्याप्चर हुँदैन, फेरि भ्लग बनाएँ कि हुरीले गर्दा क्याप्चरै हुन्न रहेछ। अगाडिको धन्न तर केही त केही भएन होइन, तर मोबाइल चाहिँ सेफ छ होइन। त्यही पनि मलाई लास्ट रिस उठिरहेको छ क्या, आफूले आफूलाई म आफूलाई चक्कु भिजाइदिउँ जस्तो लागिरहेछ क्या। ए छोडिदिउँ गाइजहरू, कति टेन्सन मानिरह भएको भइसक्यो त घटना, अब फेरि यस्तो कराएर आउने होइन होइन। अब ठिक छ, यति भए पनि ह्याप्पी बस पिजिआर। धन्न मोबाइलै गएको थियो यार। यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। आजको दिन चाहिँ मेरो यस्तै भयो। भोलिको दिन के कस्तो हुन्छ हजुरहरूलाई अपडेट दिँदै गर्छु। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु भोलिको भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।